सबैजनालाई। यही असोजको महिना 17 गते घटस्थापनाको दिन परेको छ प्रभुहरू। हामी सामान्य ढङ्गबाट जमरा राख्ने दिनका रूपमा पनि बुझ्ने गरेका छौँ। विशेष गरी घटस्थापनाको दिन बिहानको समय 9:16 घटस्थापना अर्थात् जमरा राख्ने उपयुक्त साइत रहेको छ प्रभुहरू। यो बारेमा जानकारी गराउन चाहन्छु। गहुँ, जौ, मकै आदि जस्ता अन्नहरूलाई विशेष गरी चोखो बालुवा वा अथवा माटोमा धार्मिक अनुष्ठान गरेर जमरा रोपिएको खण्डमा विभिन्न किसिमका फल प्राप्त हुन्छन् भनेर भनिएको छ। त्यसरी जमरा रोपिसके पछाडि उक्त घडामा नवदुर्गाको आह्वान गरी 10 दिनसम्म पूजा आराधना गर्ने गरिन्छ प्रभुहरू। हिन्दूहरूको महान पर्व, नेपालीहरूको महान पर्व विजयादशमीको सम्मुखमा छौँ। विशेष गरी आज हामी जमराका केही धार्मिक र केही वैज्ञानिक आधार र तथ्यहरू प्रस्तुत गर्न खोजिरहेका छौँ। विशेष गरी जमरालाई धार्मिक हिसाबले अत्यन्तै उपयोगी मानिन्छ। भगवती दुर्गा देवीलाई अत्यन्तै मनपर्ने प्रिय वस्तु जमरा रहेको हामीले तथ्यहरू पाउने गरेका छौँ। पौराणिक ग्रन्थहरूमा जौलाई अन्नको राजाको रूपमा पनि लिइन्छ। त्यसैगरी जौलाई रोगलाई दूर गर्ने, नाश गर्ने, यज्ञ यज्ञादिमा विशेष उपयोगी अन्नको रूपमा बल र प्राणलाई पुष्ट गर्ने चिज पुराणमा पनि भगवान श्रीकृष्णले बताउनु भएको छ। औषधिहरूमा मनै जौ हुँ, यो भनाइबाट पनि जौको अत्यन्तै धेरै महत्त्व रहेको छ भनेर भन्न सकिन्छ। विशेष गरी साहस, क्षमता र ऊर्जाको रूपमा पनि जमरालाई लिने गरिन्छ। त्यसैगरी विजयको प्रतीकको रूपमा पनि जमरालाई लिने गरिन्छ। जमरामा अत्यन्तै धेरै औषधीय विशेषताहरू रहेका हुन्छन्, त्यसकारणले पनि जमराको महत्त्व रहेको छ। वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने भिटामिन, खनिज, क्लोरोफिल इत्यादि चिजहरू जमरामा पाइन्छ भनेर अमेरिकन वैज्ञानिकहरूले पनि बताइसकेका छन्। जमरामा गाईको दुधभन्दा 30 गुणा बढी भिटामिन बी पाइन्छ भनेर भनिएको छ। पालुङ्गो भन्दा 3.3 गुणासम्म बढी भिटामिन र 6.5 गुणासम्म क्यारोटिन, त्यसै गरी 5 गुणासम्म आइरन पाइन्छ भनेर बताइएको छ। जमराको जुस सेवन गर्नाले मुख र दाँतसँग सम्बन्धित विभिन्न समस्याहरू हल भएर जानेछन्। रगतमा चिनीको मात्रा नियन्त्रण गर्न सघाउ पुग्नेछ। पाचन यन्त्र बलियो बन्नेछ। कलेजोलाई स्वास्थ्य बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। छाला र केशसँग सम्बन्धित समस्याहरू पनि दूर भएर जान्छन् भनेर विभिन्न वैज्ञानिकहरूले बताएको हामी सुन्ने गरेका छौँ। यहाँहरू सबैजनालाई घटस्थापनाको हार्दिक मंगलमय शुभकामना। बिहानको 9:16 अत्यन्तै शुद्ध भएर पवित्र भएर तपाईहरूले पनि जमरा राख्नुहोला। जमरा रोपन सँगसँगै दशैंको सुरुवात भएको मानिन्छ। यहाँहरू सबैजनालाई देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण प्रिय व्यक्तित्वहरूलाई विजयादशमीको हार्दिक मंगलमय शुभकामना। तपाईँको घर परिवारमा सुख शान्ति र समृद्धि प्राप्त भएर जाओस्। विजय, हर्ष, खुसीको वर्ष बनोस् यो विजयादशमी। यहाँलाई हार्दिक हार्दिक मंगलमय शुभकामना। नमस्कार। सबैजनाले सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र एउटा मिठो कमेन्ट। यदि तपाईँलाई जमरासँग सम्बन्धित अन्य विषयहरू केही थाहा छ भने शास्त्रीय विधि साथसाथै वैज्ञानिक यसको महत्त्व केही थाहा छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्कार।